Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्नोत्तर लिएर उपस्थित भएको छु। सर गुड मर्निङ। 50 वर्षको यो रेवती भण्डारी दुलालजीको क्वेसन छ। 50 वर्षको दाईको हर्नियाको लागि के सप्लिमेन्ट दिने? अब हर्नियाको सामान्यतया किनकि हर्नियामा अलिकति आन्द्रा मतलब जहाँनिर आन्द्रा हुन्छ त्योभन्दा बाहिरको एउटा पेटनिरको जुन लेयर हुन्छ त्यो लेयर, त्यो झिल्ली अलिकति फाटेको हुन्छ र आन्द्रा अलिकति बाहिर निस्केको हुन्छ। यस्तो प्रकारको समस्या वास्तवमा हर्निया हो। अब यसमा प्राय प्राय यसको समाधान भनेको त अपरेसनबाट नै हुन्छ। त्यसलाई अलिकति त्यसलाई भित्र हालेर सिदिने यस्तो प्रकारको प्रोसेस हुन्छ। सायद त्यसको प्रयत्न पनि गर्नुभयो होला, तर अपरेसन गर्नुभन्दा अपरेसन गर्नै नपरोस् भन्ने हिसाबले तपाईँले सोच्नु भएको होला। त कैयौँ केसमा तपाईँलाई नोनीले पनि राम्रो गरेको छ, नोनी अनि ज्ञानोदर्मा, नोनी ज्ञानोदर्मा, अर्को तेस्रो कुर्कुमिन प्लस, कुर्कुमिन प्लस, यो तीन प्रोडक्ट्सलाई दिएर हेर्नु, बेटर रिजल्ट आउँछ। बाँकी फेरि पनि डक्टरको काउन्सिलिङ अवश्य लिनुहोला। यसलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक र ज्ञानोदर्मालाई बिहान दिउँसो बेलुका तीन पटक र कुर्कुमिनलाई खाना खाएपछि बिहान बेलुका दुई पटक, ठिक छ। अब यसको साथमा फ्ल्याक्स ओइल आदि आदि पनि प्लस गर्न पर्ने हुनसक्छ, तर अहिले यो तीन प्रोडक्ट्सलाई लिएर हेर्नु र केही महिना लिएर हेर्नु कस्तो प्रकारको रिजल्ट आउँछ। त्यसपछि फेरि बाँकी किनकि सप्लिमेन्ट जुन तपाईँले प्रयोग गर्नुभएको हुन्छ एउटा समस्याको लागि भनेर, त्यसले अन्य कैयौँ प्रकारका समस्याहरूको लागि भविष्यमा हुने कैयौँ प्रकारका समस्याहरूबाट पनि तपाईँलाई बचाएको हुन्छ। सो यति चिन्ता गर्नु पर्दैन, ओहो मलाई त्यो ठिक भएन भनेर टेन्सन लिनु पर्दैन यसमा। तैपनि यसलाई सही तरिकाले लिनु, कैयौँ केसमा राम्रो पनि भएको पाइन्छ। रेवती भण्डारी दुलालजीको क्वेसन छ, यो भइसक्यो, दोबारा गर्नुभएको रहेछ। लोकेश मगरजीको क्वेसन छ, सर नमस्कार, सन्चै हुनुहुन्छ होला? सर म जो डोटीदेखि नाउँ, मेरो बिजुलाई बाजेलाई दमको बिरामी हुनुहुन्छ सर र छाती दुख्छ भन्नुहुन्छ, यसको लागि जानकारी दिनुहुन्छ भने आभारी हुने थिएँ भन्नुभएको छ। अब श्वास प्रश्वासको समस्या, दमको समस्याको लागि, श्वास प्रश्वास अथवा दमको समस्या अब कुन लेभलमा यो समस्याहरू छ यो हिसाबले नै हेर्नुपर्ने हुन्छ। त यसको लागि सामान्यतया तपाईँले अहिले तत्काल दिन सक्नुहुनेछ। अरू त केही समस्या छैन सायद, होइन? उमेरको हिसाबले पनि अब बाजे भन्नुभएको छ, उमेर पनि भएको छ, अलिकति इनर्जी पनि चाहियो। अर्को त एक त स्पूर्ण दिनु उहाँलाई, स्पूर्ण दिन सक्नुहुन्छ। अर्को तपाईँले कोलेस्ट्रम स्पूर्णलाई खाना खाएपछि बिहान बेलुका दुईपटक एक एक र कोलेस्ट्रमलाई पनि खाना खाएपछि बिहान बेलुका दुईपटक यो दिन सक्नुहुनेछ। भने तेस्रो अर्को कुर्कुमिन प्लस, कुर्कुमिन प्लस पनि दिएर हेर्नुहोला। त साथमा आफैले एक अनुभव गरेर हेर्न सक्नुहुनेछ, नोनीलाई पनि प्लस गर्दा हुन्छ। खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुईपटक तपाईँले नोनीलाई पनि दिन सक्नुहुन्छ। कुर्कुमिन प्लसलाई पनि खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले यो दिन सक्नुहुन्छ। नोनीलाई चाहिँ आधा घन्टा पहिले है। त यसरी त यो चार प्रोडक्ट्सलाई प्रयोग गराउनु, कोलेस्ट्रमलाई चाहिँ अलि लामो समयसम्म प्रयोग गर्नु, योबाट तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। अब चिसो, अब किनकि छातीको समस्या अथवा दमको समस्या जसको पनि हुन्छ उहाँहरूले अलिकति चिसोबाट बच्नुपर्ने हुन्छ, चिसो पानी पिउनुबाट बच्नुपर्ने हुन्छ। सकभर मनतातो पानी पिउनु अथवा हल्का नर्मलै पानी पिउनु, तर धेरै चिसो पानी नपिउनु होला। आइसक्रिम यस्तो यस्तोबाट बच्ने कोसिस गर्नु, कोल्ड ड्रिङ्क्स आदि आदिबाट बच्ने कोसिस गर्नु र यो सप्लिमेन्ट्सलाई लिनुभयो भने बेटर महसुस गर्न सक्नुहुनेछ। विजयजीको क्वेसन छ, सर ब्रोन्ज डाइरेक्टर एचिभको लागि group PV, self PV, double PV सबै जोडेर पनि एचिभ हुन्छ भन्नुभएको छ। ब्रोन्ज डाइरेक्टर एचिभको लागि डेफिनेटली, किनकि यो तपाईँको जस्तो तपाईँ यहाँ हुनुहुन्छ, यो डबल पिभी दिएको नै वास्तवमा तपाईँको लेभलको लागि हो। तपाईँको जति पनि टिम छ यो टिमबाट जहाँबाट पनि डबल पिभी भएको छ, मानौँ उदाहरणको लागि 1400 पिभी चाहिँ तपाईँको एक्चुअल थियो, बाँकी 600 पिभी चाहिँ डबल पिभी, 300 पिभी डबल छ, 300लाई डबल भएर 600 पिभी भयो।
त यसरी तपाईँको 2001 पिबी पुरा भएको छ। त डेफिनेटली तपाईँको डाइरेक्टर क्वालिफाई पनि भयो अथवा मेन्टेन पनि डाइरेक्टर मेन्टेन हुनसक्छ। तर तपाईँलाई पैसा चाहिँ एक्चुअल जति पिबी छ 14 प्लस यो 300 जति पनि भयो 1500 र 1700, मतलब टोटल तपाईँको एक्चुअल पिबी चाहिँ 1700 तर डबल पिबी मिलाएर 2001 पिबी भएको छ भने त्यो जुन अतिरिक्त डबल पिबी छ यसले तपाईँलाई डाइरेक्टर बोनस दिनलाई मद्दत गर्यो। अदरवाइज त तपाईँलाई केही पनि आउँथेन, किनकि 2001 पिबी नछोइकन त तपाईँको डाइरेक्टर बोनसै आउँथेन। तर डबल पिबी मिलाएर 2001 पिबी त तयार भयो, छोयो, तर तपाईँलाई पैसा चाहिँ एक्चुअल जुन 1700 पिबी छ हो त्यसको हिसाबले नै आउँछ, त्यसकै मात्र पैसा आउँछ। बाँकी अन्य पिबीले चाहिँ जुन डबल पिबी छ त्यसले चाहिँ तपाईँलाई त्यतिबाट पनि तपाईँलाई पैसा दिनुको लागि मद्दत गर्यो, अदरवाइज त्यति पनि मिल्नेवाला थिएन। त सो ग्रुपको अथवा पर्सनल सेल्फ सबै डबल सिङ्गल जे जे मिलाएर पनि यदि तपाईँले 5500 पिबी पार गरेर अथवा गर्दा गर्दै ध्यान राख्नु है, फेरि कैयौँले 2001 पिबी मात्र गरेर ब्रोन्ज डाइरेक्टर क्वालिफाई गरिन्छ भनेर सोच्नुहुन्छ। नै, ब्रोन्ज डाइरेक्टर क्वालिफाई गर्नको लागि यो सम्पूर्ण टिम मिलाएर तपाईँको नम्बर 1 त 5500 पिबी पार हुनै पर्यो, 5500 पिबी प्लस हुन पर्यो। अनि यसरी 5500 पिबी प्लस भइसकेपछि नि कुनै पनि बेला अथवा हुँदाहुँदै 2001 पिबीको बिजनेस सिङ्गल मन्थमा गर्नुभयो भने तब तपाईँ ब्रोन्ज डाइरेक्टर हुनुहुन्छ। अब यो 2001 पिबी तपाईँको डबल ट्रिपल जता र जसरी पनि मिलाएर टोटल देखिनु पर्यो, तपाईँको क्वालिफाई भइहाल्छ, अचिभ हुन्छ। जितबहादुर श्रेष्ठजीको क्वेसन छ, नमस्कार सर, हजुरको भिडियो धेरै हेर्ने गर्छु, अल्सर पुरानो भएको छ, उहाँलाई कुन सप्लिमेन्ट खानुपर्छ भन्नुभएको छ। अल्सर पुरानो भएकोलाई, अब अल्सर भनेपछि तपाईँको लागि पेटको समस्या हो, शरीरमा लगातार तपाईँ टाइममा खाना नखाने, भोकलाई बार बार मारिरहने, अथवा कैयौँ यस्ता एसिडिक खानेहरू तपाईँले धेरै खाने, अनि त्यो कारणले लगातार शरीरमा एसिड बनिरहन्छ, अनि लगातार तपाईँको शरीरमा ग्यास बनिरहन्छ, तेजाब एसिड बनिरहन्छ, जसको कारणले बिस्तारै बिस्तारै अल्सर हुँदै जान्छ है। त यसको लागि पहिला त तपाईँले पेटलाई पनि अलिकति चिसो ठन्डक पुर्याउनु पर्यो। त्यसको लागि तपाईँले एलोभेरा दिन सक्नुहुन्छ, एलोभेरा। अर्को तपाईँको किनकि यो समस्यामा तपाईँको आन्द्रामा घाउ बनिरहेको हुन्छ, घाउ बनिएको छ त कहीँ पनि इन्फेक्सन्स भएको हुन्छ। अब जहाँनिर घाउ छ त्यहाँनिर तपाईँले जे पनि खानुहुन्छ खाएर गएर केही न केही कणहरू त्यसमा फसिरहेको हुन्छ, त्यसले पनि अझै तपाईँले समस्या बनाइरहेको हुन्छ। त त्यसमा कुनै पनि प्रकारको इन्फेक्सन नबनोस् त्यसको लागि तपाईँले निम पनि प्रयोग गर्न सक्नुहुन्छ। निम खाना खाएपछि बिहान बेलुका दुई पटक, एलोभेरालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अर्को ओभरअल त्यसलाई घाउलाई हिलिङ गर्नको लागि र त्यसलाई सही तरिकाले केयर गर्नको लागि तपाईँले ज्ञानोदरमा पनि प्रयोग गर्न सक्नुहुन्छ। ज्ञानोदरमा बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ। एलोभेरा, निम र ज्ञानोदर्मा मोस्टली यो 3 प्रोडक्ट्स तपाईँले प्रयोग गरेर हेर्नु बेटर हुन्छ। बाँकी कुर्कुमिन प्लस पनि प्रयोग गर्दा राम्रै हुन्छ, किनकि भित्र हुने कुनै पनि इन्फेक्सन्सको लागि कुर्कुमिन प्लस खाना खाएपछि बिहान बेलुका दुई पटक। त यो 3-4 प्रोडक्ट्सलाई यदि प्रयोग गर्नुभयो भने तपाईँको यो समस्यामा निकै नै राम्रो हुनसक्छ। बाँकी यतिले मात्र हुँदैन, कैयौँ प्रकारका अन्य जस्तो आम्लाहरू पनि प्लस गर्दा हुन्छ र बिस्तारै बिस्तारै अनुभव गर्दै जानु। तपाईँले जति सप्लिमेन्ट्स लिइरहनु भएको छ त्यसमा कस्तो प्रतिक्रिया भइरहेछ, कस्तो तपाईँले महसुस गर्नुभएको छ, त्यसअनुसार फेरि अन्य कुनै पनि सप्लिमेन्ट्सहरू चेन्ज गर्दै जाने, प्लस गर्दै जाने गर्नुपर्ने हुन्छ। अहिले सुरुवातमा तपाईँले त यो 4 प्रोडक्ट्सलाई लिएर हेर्नु राम्रो हुनसक्छ। त्यस्तै जित बहादुरजीको अर्को क्वेसन छ, गुड मर्निङ सर, नमस्ते, मलाई घाँटीमा घाउ छ, कुन प्रोडक्ट्स लिने? घाँटीमा घाउ छ भने पनि तपाईँले लगभग यही 4 प्रोडक्ट्सलाई, निम, ज्ञानोदर्मा र कुर्कुमिन प्लस, यो 4 प्रोडक्ट्सलाई लिएर हेर्नु बेटर हुनसक्छ। अब यसमा तपाईँले कहिलेकाहीँ फ्ल्याक्स ओइल पनि प्लस गर्नुपर्ने हुनसक्छ। अहिले चाहिँ तपाईँले यही 4 प्रोडक्ट्सलाई लिएर हेर्नुहोला, राम्रो हुन्छ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्टी बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.